नमस्कार, म आज यहाँहरूलाई लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित प्रसिद्ध निबन्ध हाइ हाइ अङ्ग्रेजीको वाचन गरेर सुनाउन गइराखेको छु। कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। हाइ हाइ अङ्ग्रेजी। म जब 8 वर्षको उमेरको थिएँ तब मेरा दाजैजी भर्खर जस्तो इन्ट्रान्स पास भएर त्यस जवानीको ट्युसनगिरीमा महिनाको 300 उपर कमाइरहनु भएको थियो। म उहाँलाई दुनियाँको आदर्शमा ठान्दथेँ। माताजी पनि बराबर त्यसरी पढ्नुपर्छ बाबै, दाजु जस्तै भनेर स्नेहको अङ्गुलीले उहाँलाई देखाउने गर्नुहुन्थ्यो। मलाई उहाँदेखि डर थियो। जस्तो आदर्शमा पुगेका महात्माहरूदेखि ठिटाहरू प्राकृतिक तवरले डर मान्छन्। उहाँको मास्टरमा हुनुपर्ने जस्तो धाक, रबाफ, दबावट र गाम्भीर्य देख्न म त्यसै काबु रहन्थेँ र मेरो आत्मा समयको त्यो स्वर्णयुग पर्खिरहन्थ्यो जसमा म पहिला पास गरेर बेतको छडी हातमा लिँदै लड्काहरूको अगाडि हप्काहट र दब्कावट गर्न समर्थ बनौँ। त्यसबेला पहिलो पास भनेको मानव संसारको शिखर जस्तो लाग्थ्यो। म विद्याको मोहनीलाई त्यहाँभन्दा माथि चढेको देख्न सक्दिनथेँ। अङ्ग्रेजी भडभडाउन सक्नुमा नै महात्म्य हुँदो रहेछ भन्ने लाग्थ्यो र म पैसा कमाउनुपर्छ, अङ्ग्रेजी पढ्नुपर्छको धाई आमाको शिक्षाहरूलाई अक्षरशः अनुसरण गर्न चाहन्थेँ। तर मलाई याद थिएन कति दुःख, चिट्यावट, कति चिन्ताहरूको साथ त्यो मास्टर भन्ने व्यक्तिले जीवन निर्वाहको निर्मोहनीमा आत्मालाई साधारणको धुलीधु सरलतामा राख्नु पर्थ्यो र उच्च गगन देख्दा देख्दै भुइँमा बसेर झोक्रिनु पर्थ्यो। म पढ्दै गएँ, बढ्दै गएँ। इन्ट्रेन्सको मोहनीले गोसाइथानले पानी बलाए झैँ कठिन चढाइहरू उकाल्दै लग्यो। सायद म भन्न सक्छु, बडा पातला चिसा हावामा र मकै सत्तुका खानामा म खेल्न चाहँदैनथेँ। मलाई पढ्नुपर्छ, पैसा कमाउनुपर्छको मोहनीले यताउति हेर्न नदिई लागिरहेकी थिए। घरका चिन्तित बाबुआमाका मुहारहरूबाट शिशुले सूचना सहजैसँग पाउँछ र दरिद्रताको घरमा शिशु हृदयमा पनि आर्थिक अन्वेषण नै जीवन हो भन्ने सजिलोसँग अङ्कित रहन्छ। म मास्टर हुन चाहन्थेँ, पैसा कमाउन, घर उज्यालो बनाउन, दाईलाई मद्दत गर्न, दुध भातमा सबैलाई पुर्याउन। चाँडै पास गर्नको धुनमा खेल्न छाडेँ। म भातको स्वाद पाउँदैनथेँ। मेरो मगज हर हमेसा गाँजा खाए झैँ बाबुराम मास्टरका भूगोलका पाठहरूमा घुमिरहेको हुन्थ्यो। म अङ्ग्रेजी किताबका पत्रहरूको सपना देख्थेँ, किताबका तकियामा सुत्थेँ। खेल बहालमा कहिले कहिले 4 र 6 बजेको बिचमा भाइको साथ ज्यादा जसो आग्लो ठोकेर कोठैमा बस्थेँ र मिरमिरेसम्म आँखा पट्टाइरहेकै हुन्थे। राति 12 बजेसम्म र बिहान 5 बजेदेखि मेरो पढाइ चलिरहेकै हुन्थ्यो र यही किसिमसँग मैले 5 वर्ष पहिला पासका निमित्त बिताएँ। पढाइ थियो 9 वर्षको, मैले 5 वर्षमा खत्तम गरेँ र यी 5 वर्षमा मैले भातको स्वाद पाइनँ। अनुहार ऐनामा कम हेरेँ होला र पहिला पास नहुन्जेल जुत्ता नलगाउने कबुल गर्ने कुनै स्पर्धाशील साथीसँग आफ्नो धेरै कुरामा सादृश्य राख्दथेँ। मैले दुनियाँसँग बोल्दै बोलिनँ भने पनि हुन्छ, न त उसको काममा अग्रसर कहिल्यै बने। स्त्री समाजमा म ज्यादै अप्रिय थिएँ, किनकि म उनका किनमेल इत्यादिमा एक पाइला चाल्दैनथेँ। पासको धुन सवार थियो। 1926 इस्वी सम्मतमा पहिला पास पटना विश्वविद्यालयबाट गरेपछि मेरो नाक अलि ठाडो भयो, तर दिल बुझ्न म अझ पढ्न चाहन्थेँ र बिएको मोहनीले मलाई बोलाउन लाग्यो। म जब त्रिचन्द्र कलेजमा आइपुगेँ, रानी पोखरी पल्लापट्टिको मिजाजहरूद्वारा अलि सङ्कोच पोख्दै गएँ, अलि बहस गर्न बोल्न अघि सर्न थालेँ। तर मलाई त्यस बेलासम्म कम बोल्ने, कपटी, घमण्डी सिवाय कलेजका सहपाठीहरूले केही नाम दिएनन्। त्यसबेला वर्ड्सवर्थको कविताले मलाई निकै प्रभावित गरेर म अलिअलि अङ्ग्रेजीमा र नेपालीमा कविताहरू लेख्ने र अध्यापकहरूलाई पनि बराबर देखाउने गर्थेँ र मास्टर हुनमा मजा त्यसै बेलादेखि चाख्न पनि लागेँ। 4 बजेदेखि 6 बजेसम्म एक ठाउँमा र बिहान र बेलुका 3 घन्टा अर्को ठाउँमा ट्युसन पनि गर्नु पर्यो र साथसाथै विज्ञान पढाउनु पर्थ्यो। मैले पढिनँ।
क्लासमा कान लगाइदिन्थेँ र उठ्थेँ। हप्ताको कमसेकम 2 दिन घरमा बसेर कविता लेख्थेँ। जब म बिए भएँ तब दिनको 13 घन्टा जति ट्युसन गर्न लागेँ। कमाउनुपर्छ, अङ्ग्रेजीमा पढाउनुपर्छ, मास्टर बन्नुपर्छको मधुरो गाँजा साइकल चढाएर सहर र पुछार घुमाउँथ्यो। म नेपाली बोल्दैनथेँ, नेपाली बोल्नेसँग बोल्दैनथेँ, तर अङ्ग्रेजी बोल्ने बाटामा भेटे गडगडाहटसँग उद्गारित हुन्थेँ। मलाई यस्तो लाग्यो मानौ नेपालीमा लवजै छैनन्, भावै व्यक्त हुँदैन, मानौ नेपाली विद्वानको भाषा नै होइन। नेपाली बोल्दा जिब्रो लटपटिन्थ्यो, जसलाई मैले 13 वर्षको तालिममा मालिस लगाइसकेको थिएँ। म अङ्ग्रेजीमा विचार गर्थेँ र म अङ्ग्रेजीमै बोल्थेँ। नेपाली बोल्दा लाटो लाटो हुन्थेँ। अङ्ग्रेजी बोल्दा मलाई प्रशंसाको नजरले मुख ताक्थे। नेपाली बोले विद्यार्थीले मलाई हेप्थे। अङ्ग्रेजी भडभडाए तिनका घमण्डका नाक भुइँमा जोतिन्थे। मलाई नेपालीको उन्नति नभएको अङ्ग्रेजी शिक्षाको विस्तार नपुगेर भन्ने लाग्थ्यो। पण्डितहरू देख्दा फसिल जस्तो लाग्थ्यो। ज्यादै पुराना आधुनिकताको उज्यालो नपुगेको कट्टर विज्ञान शून्य साङ्ग्रा र सबै भारतीय मध्ययुगीय सुसुप्तिलाई तिनका थाप्लामा हालेर मनमनै भन्थेँ, तिमीहरू कस्ता सङ्कुचित। तर आफू पनि पण्डितकै छोरो भएको हुनाले मलाई अलि प्राचीन सभ्यता र संस्कृतिमा श्रद्धा थियो, तैपनि केही पुगेको छैन वा केही थप्नु, सुधार्नु, बढाउनुपर्छ भन्ने जस्तो लाग्थ्यो। म भन्थेँ, खै फुर्ती यिनीहरूमा, खै फुर्ती तिनीहरूमा, काउसो जस्तो टाँसिएँ। अङ्ग्रेजीमा म ती विचारहरूलाई व्याख्यान छाँट्न पाउँदैनथेँ। अफसोस, म सुधार गर्न चाहन्थेँ, नवयुग ल्याउन चाहन्थेँ। कस्तो? जहाँ सारा नेपालीहरू अङ्ग्रेजी बोल्न सकुन्, अङ्ग्रेजीमा लेखहरू लेख्न सकुन्, भौतिक र रसायनका किताबहरू पढेर नवीन आविष्कार गर्न सकुन्, मार्शलका अर्थशास्त्र अनुसार सामाजिक स्थिति मिलाउन सकुन्, जहाँ वैद्यहरू रसायनका फर्मुला जानुन्, जहाँ मान्छेको सुखको जीवनको कडा कक्षा बढोस्, जहाँ नेपालीहरू विज्ञापनका राता राता बगेर टाउके अक्षरले संसार अगाडि महत्त्वको ढोलक पिट्न सकुन्। म के सुधार गर्न चाहन्थेँ म भन्न सक्दिनँ। मैले लेख्ने बानी नगरेको भए म बिल्कुल बेकम्मा गधा हुने थिएँ। कलमले मलाई विकास गरेर लग्यो र अलिअलि देश काल परिस्थिति बुझ्दै बुझ्दै आएँ। तर अङ्ग्रेजीले अझ मलाई अनुवाद र नक्कल बनाउन खोज्छ। मलाई बराबर एक्सप्लोइटर, अर्काको रचना विचारको सामग्री बनाएर धनी हुन खोज्ने एक्सप्लोइटर भन्ने नाम पनि समालोचकले दिए। मानौ म अङ्ग्रेजीलाई नेपालीमा रूपान्तरण ढङ्गले निकाल्थेँ। यद्यपि मैले सचेत अनुकरण हर हमेसा होसियारी साथ हटाएको थिएँ। मलाई धेरै कुरा मेट्नु र हटाउनु पर्यो। अङ्ग्रेजी आदतका विचार र विचारका आदतहरूसँग नै पहिलो लडाइँ थियो। अर्को सचेत प्रतिध्वनिहरूसँग सचेतको, जो कक्षामा घुस्न घुस्न खोज्थे। मैले त्यसै बेला सम्झेँ पढ्नुको गफलत। हामी कति अनुवाद बन्दा रहेछौँ। उल्था हुनु हाम्रो शिक्षाको किताब बनिरहेको थियो। हाम्रो विश्वासमा भूकम्प लगाउनु हामी शिक्षा भन्थ्यौँ। हामी स्वदेशी मोलतोलबाट वञ्चित थियौँ। हामी साहित्यलाई धर्म र जीवनबाट अलग सम्झन्थ्यौँ। हामी साधारण र अनपढको घृणा गर्थ्यौँ। हामी आर्य विचारका आदतहरूबाट टाढा रहेका थियौँ र तैपनि हामी अज्ञातको कान ठाडो गरेर जनतालाई चस्मा झल्काएर रवाफ देखाउँथ्यौँ। हामी मानव करका प्रवृत्ति थियौँ। स्वदेशी स्वतन्त्रता गुमाइरहेका थियौँ। हामी आफ्नो भाषामा अवहेलना गर्थ्यौँ। मैले त्यसबेला साँच्चीकै शिक्षा गुरु गरेँ। मैले त्यसबेला साँच्चीकै शिक्षा सुरु गरेँ जब मैले कलेज छाडेर जीवन देख्न लागेँ। तब मैले बुझेँ कि विश्वविद्यालयका खोस्टामा शिक्षा रहेनछ। पठित भनेका ती हुँदा रहेछन् जो जीवनको जादुको सट्टा किताबको यान्त्रिकता साट्दा रहेछन्, जो स्वजातिलाई विदेशी ढङ्गमा हाल्न चाहँदा रहेछन् र आँखा छोपेर सुधार गर्न चाहँदा रहेछन्। पढ्नुमा खालि विदेशी जाली बुन्नु रहेछ, खालि उल्थाउनु र उल्था हुनु। प्रौढ जीवनमा पनि हामी स्कुले आदतहरू लागेर बिग्रिरहेका छौँ। हामीलाई अङ्ग्रेजी ज्यादा पढ्ने विद्वान जस्तो लाग्छ। अङ्ग्रेजी शब्दकोशका लामा लवजहरूको प्रियता हाम्रो जीवनमा घुस्दछ। हामी शब्दाडम्बर बन्दछौँ, सत्य छाडेर शब्दमा बहस गर्छौँ।
तँ ज्यादा जान्ने, म ज्यादा जान्नेमा स्पर्धाशील झगडा विदेशी आदतहरूसँग बोक्रे कुराहरूमा घुस्दछन्। हामी सागर पारीका कुरामा बहस गर्छौँ र आफ्ना मार्मिक र समीपवर्ती विषयहरूमा आँखा चिम्लने गर्छौँ। हामीलाई स्वदेशी भाइहरूसँग घमण्ड गर्न मन लाग्छ। अङ्ग्रेजी साहेब देख्नासाथ ग्रेजुएटका ठाडा शिर नुन खाएको कुकुरको सिउर जस्तै भुक्दछन्। अङ्ग्रेजी बोल्नु र अङ्ग्रेजसँग हात मिलाउनु नै आर्य जातिका सदस्यको शिक्षाको पराकाष्ठा सम्झिन्छ। हामी अङ्ग्रेजी लेख लेख्न चाहन्छौँ जब हाम्रो साहित्यले गाइनेको खोक्रो तर टुटेको सारङ्गी जस्तो र्याइँ र्याइँ गर्न सक्दैन। म अहिले विचार गर्छु, अङ्ग्रेजी पढेर मैले के पाएँ? हाम्रो साधारण जीवन समय 25 वर्ष पुग नपुग होला। 15 वर्षको पढाइले हामी बिए बन्छौँ। 10 वर्षको बाल्यावस्था जोड्दा हामी त्यहीँ टुङ्गिन्छौँ। पढाइ यति यान्त्रिक बोधो सुगा छ कि हाम्रो स्वदेशी मगजका गिर्खा खलबलाउनु मात्र छ। हाम्रो ध्येय नुन रोटी सिवाय छैन। हामी पैसाका निमित्त बेचिन्छौँ र दुनियाँका हातमा बेचिरहेछौँ। द्रव्य धृत मिजाजले शिक्षकको हैसियतमा मेचमा डटी टटाउ बनेर दुनियाँका छोराछोरी भाँडिरहेछौँ। हामी तिनका जिब्राबाट सजिलोसँग बग्ने दुधालु भाषा खोसेर अटर पटरले विकृत बनाइरहेछौँ। हामी अङ्ग्रेजी चस्मा लगाइदिन्छौँ र तिनका सहज विकासी स्वदेशी बुद्धि उप पाश्चात्य रायका अत्याचार लादिरहेछौँ। म त पढिदिने लड्काको अपेक्षित प्रशंसा गर्छु। अङ्ग्रेजी पढ्न कानमा डोरी लगाएको बैल जस्तो भएर मान्ने लड्का जरुर अस्वस्थ हुनुपर्छ। हामी प्राकृतिक बलुवा चाहन्छौँ त्यहाँ जहाँ मानव स्वभाव उप विदेशी जन्जिर लगाइन्छ र त्यत्तिका दिनसम्म बैल जोतिएपछि के पायो बिचराले? सुक्खा घाँस। अरू लेखिएको थिएन, न यो पहाडको निलो मसी, न यो वनका हरिया पानी। बस ग्रेजुएट हुनु यत्तिकै छ। खोस्टो कागजको भरमा दुनियाँमा योग्यता देखाउनु, 70 रुपियाँका निमित्त हाड घोट्नु, बाँसको कलम उठाउन नजान्नु, अङ्ग्रेजीको उल्था हुनु, विचारको आदत बिगार्नु, रोटीमा नौनी लगाउनुको प्यासमा गधाझैँ गधाहरू बनाउन बिहानदेखि तोपसम्म पढाउनु, झुटा घमण्डहरूमा ठाँट पार्नु, दुनियाँ ठग्नु र अरू के के म भन्न सक्दिनँ। ग्रेजुएटका निमित्त कृष्णजी पुराना कथाका राजा हुन्छन्। भागवतमा सच्चाइ हुँदैन, व्यास ठग बन्छन्, पशुपतिनाथ ढुङ्गा हुन्छन्, हेजलिन चन्दन बन्छ, गोलभेडा पत्थे बन्छ, मनुष्य अत्याचारी हुन्छन्, पुराणहरू चलाकी तर्सावट बन्छन्, स्वर्ग शून्य हुन्छ, यमराज गफ बन्छन् र वेदको सत्यता हराउँछ र पुर्खाहरू मूर्ख बन्छन्। हामीहरू ग्रेजुएट भएर पनि कति जान्दछौँ। नदीबाट पानी उभ्याउन गएको ठिटो आफ्नै भाँडामा डुबेर मरेजस्तो उखान छ। धेरैजना अङ्ग्रेजी बोल्न डराउँछन्, लेख्न परै रहोस्। परीक्षाको लुगालाई सरस्वतीले खाली यन्त्र प्रवृत्तिले घोकेका कुरा दोहोऱ्याउन लगाउँछिन्। हामीले परीक्षा बैठकबाट बाहिर निस्कनासाथ ज्ञानको टुङ्गो पुग्छ र नवीन प्राप्ति र नवीन अन्वेषणको ऐडी खत्तम हुन्छ। हामी मरिच झैँ चाउरिन्छौँ र सुक्खा बन्छौँ अनि जीवन छडी, हपकाहट र धूर्तता बन्न जान्छ। तर यही अङ्ग्रेजीमा नुन छ, यही केटाकेटीको मुखलाई पापा चिची छ, यही भारतको 20औं शताब्दी छ, यही आधुनिक आँखा छ, यही परराष्ट्र सम्बन्धहरू छन्, यही भारतीय अदालत छन्, यही सूर्य अस्ताउँदैनन्, यही रबाफ र आड छ, यही हाम्रो दैनिक जीवन छ। यो अङ्ग्रेजीमा के छैन? अङ्ग्रेजी पढ्नेलाई कुलीनका छोरी छन्, बाबु साहेबहरूका घरमा मेच, स्कुलमा छडी, कलेजमा दारी, व्यापारका केन्द्रमा पैसा, परराष्ट्र अफिसमा इज्जत, भाषानुवादमा बोलावट, रोटीमा नौनी, विदेशमा रबाफ, स्वदेशमा धाक, साथीभाइहरूमा नाक, घन्टामा 50 र संसारमा सुबास। हाय अङ्ग्रेजी, त जागिर पाउँछस् दर बसालेको, तै भाइसरायसँग हात मिलाउँछस्, तेरै रबाफ हामी खाएर बसिरहेछौँ, जहाँ विद्वान पण्डितजीहरू चाउरिएर बस्छौँ। तपाईँहरूले हाइ हाइ अङ्ग्रेजी निबन्ध सुन्नुभयो। लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित यो प्रसिद्ध निबन्ध थियो।
तपाईँलाई मेरो वाचन र यो निबन्ध कस्तो लाग्यो, जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। त्यतिन्जेलसम्मका लागि बिदा मान्छु र अर्को भिडियोका साथमा फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि नमस्कार।